हिन्दू महिलाको महान चाड तीज मनाउने शैली पनि पहिलेको तुलनामा धेरै परिवर्तन हुँदै आएको छ। तीज आउनु महिना दिन अघिदेखि दर खान पार्टी प्यालेस तथा रेस्टुरेन्ट धाउने जमात बाक्लै पाइन्छ। दरको बहानामा प्रोटिनयुक्त खानेकुरा बढी खाने चलन पनि छ। तीज भन्ने बित्तिकै व्रतको कुरा आइहाल्छ। व्रत बस्दा मानव शरीरलाई फाइदा बेफाइदा दुवै हुन्छ। नेपाली महिलाहरू व्रत बस्दा वैज्ञानिक भन्दा धार्मिक पक्षलाई प्राथमिकता दिन्छन्।
Discover a world of possibilities with Grace International, your gateway to top-notch education and endless opportunities.
Connecting life and learning.
परिणामस्वरूप शारीरिक कठिनाई तथा अल्पकालीन एवं दीर्घकालीन रोग निम्ताइरहेको हुन्छ। पेटमा निरन्तर हाइड्रोक्लोरिक एसिड बन्ने प्रक्रिया चलिरहेको हुन्छ, जसलाई सन्तुलन राख्न समय समयमा पानी तथा अन्य खाद्य पदार्थ सेवन गर्नुपर्ने हुन्छ। व्रत बस्दा पनि शरीरमा इन्जाइम, हार्मोन, तरल पदार्थ बन्ने प्रक्रिया आदि सक्रिय नै हुन्छ। लामो समयसम्म भोकै बस्दा टाउको दुख्ने, रिङ्गटा लाग्ने, कमजोरी महसुस हुने जस्ता समस्या उत्पन्न हुन सक्छन्। लामो व्रतका कारण दीर्घकालीन शिकार हुने सम्भावना हुन्छ। सही तरिकाले छोटो समयका लागि व्रत बस्दा भने शरीरबाट विभिन्न टक्सिन बाहिर निस्किन्छ भने क्यालोरी इन्टेक पनि अन्य दिनको तुलनामा कम हुन्छ। व्रत बस्ने प्रक्रिया पनि फरक फरक हुन्छ। कोही पानी पनि नखाने, कोही फलफुल तथा तरकारी र कोही केही मात्रामा अन्न ग्रहण गर्ने विभिन्न खालका व्रतालु हुन्छन्। केही नखानुभन्दा पानी वा थोरै मात्रामा फलफुल खानु स्वास्थ्यका हिसाबले राम्रो मानिन्छ। त्यसको व्रत बस्ने अघिल्लो दिन दर खाने चलन छ। दर भन्नाले अन्न, फलफुल, तरकारी तथा सम्पूर्ण खाद्य पदार्थ मानिन्छ। समय परिवर्तनसँगै दर खाने चलनमा पनि परिवर्तन आएको छ। विशेषतः सहरमा महिलाहरूले एक महिना अघिदेखि नै दर खान थाल्छन्। यसमा नियमित रूपले मासुजन्य चिल्ला खानेकुरा तथा पेय पदार्थ, वाइन, बियर आदिका साथै अन्य धेरै परिकार अधिक मात्रामा खाने चलन छ, जसले गर्दा स्वास्थ्यमा हानि पुर्याउन सक्छ। हरेकले आफ्नो आकार, उमेर, कार्यशैली अनुसार खानेकुरा खानुपर्छ। अत्याधिक मात्रामा खानामा प्रयोग भएको क्यालोरी शरीरमा भण्डारण हुन्छ। फलस्वरूप असजिलो महसुस हुने, अपच हुने तथा दीर्घकालीन रूपमा रक्तचाप एवं मधुमेह जस्ता रोग लाग्ने सम्भावना बढ्छ। त्यसर्थ व्रत बस्दा पनि भिन्न उमेर समूह, शारीरिक अवस्था आदिमा ध्यान पुर्याउनु आवश्यक हुन्छ।